नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता डाक्टर राजन भट्टराई हुनुहुन्छ। राजन भट्टराईजी, तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब तपाईँ वार्ता टोलीमा हुनुहुन्छ, वार्ता गरिरहनु भएको छ, जनता समाजवादी पार्टीसँग तपाईँको कुरा मिल्छ कि मिल्दैन?
मिल्नेतिर उन्मुख भएको छ। अब उहाँहरूले केही विषयहरू राख्नुभएको छ, खास गरी विभिन्न चरणमा आन्दोलनका क्रममा, मधेस आन्दोलनका क्रममा विभिन्न घटनाहरू घटे, ती घटनासित जोडिएर मुद्दाहरू लागेका छन्। ती मुद्दासित जोडिएका विषयहरू उहाँहरूले उठाउनु भएको छ। कानुन सम्मत हिसाबले भनौँ न, अहिले हामीसित जुन कानुन छ विद्यमान, त्यो कानुन सम्मत हिसाबले मतलब समाधान हुन सक्ने विषयहरूलाई समाधान गरेर जानुपर्छ भन्ने सरकारको धारणा रहेको छ। र उहाँहरूले उठाएका विषय र यता सरकारका धारणाका बिचमा एक किसिमको समानता पाइएको छ। त्यस कारणले मलाई के लाग्छ भने हामी यो विषयलाई छिटै नै समाधान अथवा सहमतितर्फ टुङ्ग्याउनेमा छौँ।
होइन, कति दिनभित्र सहमति होला, कुन कुन कुरामा चाहिँ सहमति हुन सक्छ?
अब त्यो त अहिले छलफलकै विषय छ, दिन पनि अब मैले ठ्याक्कै नभनौँ, तर त्यो छिटै हुन्छ। किन हुन्छ भनेर भन्दाखेरि जति पनि विषयहरू उहाँहरूले उठाउनु भएको छ, उहाँहरूलाई पनि थाहा छ कि संविधान र कानुनले दिएको दायराभित्रका विषयहरू मात्रै अहिले सम्बोधन गर्न सकिन्छ। त्योभन्दा बाहिरका विषयहरूमा न त सरकारले गर्ने अनुमति छ सरकारसँग, न उहाँहरूले पनि त्यस विषयमा त्यस हिसाबबाट जोड व्यवस्था गर्ने स्थिति बन्छ। त्यसो भए हुनाले कानुनी हिसाबले उपयुक्त विषयहरूलाई छिटो टुङ्ग्याउनुपर्छ भन्ने मत दुवैतर्फमा हामी समान मतमा रहेका छौँ।
होइन, राजबन्दीहरू रिहाईमा सहमति भइसक्यो हो,
होइन, रिहाई अब यस्तो हो, मैले तपाईँलाई भनिहालेँ, कानुनी हिसाबले समाधान गर्न मिल्ने मुद्दाहरूको विषयमा चाहिँ छलफल चलिरहेको छ र त्यसमा हामी सकारात्मक र सहमति उन्मुख छौँ।
त्यसो रेशम चौधरी रिहाई गर्न सहमति भयो,
होइन, रेशम चौधरीजीको त अब मुद्दा छ सर्वोच्च अदालतमा, उहाँहरूलाई थाहा छ। अब हामी कानुनी राज्यमा विश्वास गर्ने, न्यायपालिकाको छुट्टै आफ्नो अस्तित्व छ, न्यायपालिका स्वतन्त्र अङ्ग हो, उसले गर्ने फैसलाका बारेमा त हामीले के भन्न सक्छौँ र?
तर कतिजनाको मुद्दा त तपाईँले फिर्ता गर्ने भनेर सहमति गरिसक्नु भएको छैन नि त।
कुनै हामीले गरेका छैनौँ यतिजना भन्ने, तर सम्भव भएका कुराहरू मैले अघि पनि तपाईँलाई भने, अहिलेको विद्यमान कानुनले दिने कुराहरू जुन कानुनी हिसाबले कानुन सम्मत कुराहरूमा हाम्रो सरकार लचिलोका साथ प्रस्तुत भएको छ र कानुन सम्मत हिसाबले गर्ने कुराका लागि उहाँहरूले अगाडि सार्नु पनि भएको छ। उहाँ र हाम्रा बिचमा भएको सहमति यही विषयमा हो।
त्यसो संविधान संशोधनमा पनि प्रधानमन्त्री तपाईँहरू लचिलो हुनुभएको हो, सम्झौता गर्न तयार हुनुभएको।
संविधान संशोधनका बारेमा हाम्रो प्रधानमन्त्रीज्यूले पनि हामीले पनि सुरुदेखि भन्दै आएको विषय एउटा हो। त्यो भनेको के हो भने यो संविधान आफैमा मतलब चाहिँ लचिलो दस्तावेज हो। यसले यो कुनै हामीले यसलाई बाइबल जस्तो गीता जस्तो एकचोटि लेखियो सदाका लागि भन्ने ठान्नु हुँदैन। यो समय सापेक्ष रूपमा त्यति बेलाको राजनीतिक सहमतिका आधारमा, औचित्य र आवश्यकताका आधारमा यसलाई संशोधन गर्दै जानुपर्छ। उदाहरणका लागि हामीले नक्साको विषयमा गत वर्ष सर्वसम्मत हिसाबले संविधान संशोधन गर्न सफल भयौँ। त्यसै गरी राजनीतिक सहमति जुटाएर संविधान संशोधनका विषयहरूलाई अगाडि सार्नुपर्छ र त्यो सार्नका लागि सरकार सुरुदेखि नै लचिलो हो, अहिले पनि लचिलो हो र जुन बेला यसमा सहमति मतलब विषयहरूमा सहमति हुन्छ त्यो बेला हामी संविधान संशोधनको पक्षमा जानुपर्छ, जान्छौँ। यही नै हो हाम्रो।
त्यसो भए मधेस बेस पोलिटिकल पार्टी मागलाई सम्बोधन गरेर जाने जसपाको मागलाई होइन?
मधेस बेस पार्टीहरूका जायज मागहरूलाई सम्बोधन गरेर जानुपर्छ र त्यो जाने कुरामा सरकार सकारात्मक छ।
अनि लाल आयोगको प्रतिवेदन कहिले सार्वजनिक हुन्छ?
त्यस विषयमा खासै छलफल भएको छैन। उहाँहरू आफैले पनि अब जब विषयहरू सम्बोधन हुन्छन् भने त्यो आयोगको प्रतिवेदनको के आउँछ अर्थ रहेर, उहाँहरू आयोगको प्रतिवेदन भनेको तिनै विषयहरू आयोगको प्रतिवेदनहरू पनि सायद तिनै विषयसित जोडिएको विषय होला।
त्यो पनि सार्वजनिक गर्न सरकार तयार छ।
त्यसभन्दा बाहेक मतलब चाहिँ जब विषय नै सम्बोधन भइसकेपछि उहाँहरूले त्यसमा आफ्नो मतलब चाहिँ अरू आयोगको प्रतिवेदन यो ऊ भनिराख्नुपर्ने कुरै भएन नि।
त्यसो भए राजनीतिक रूपमा जसरी प्रधानमन्त्रीको एउटा चाहना छ, फेरि पनि मुलुकलाई निर्वाचनतिर लिएर जानुपर्छ, निर्वाचनको विकल्प छैन भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ। हिजो त प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ, आफू विरुद्ध लाग्ने बेला उहाँले चेतावनी पनि दिनुभएको छ। अहिले तपाईँले सरकार ढाल्ने कुरा छ नि, असम्भव छ भनेर प्रधानमन्त्रीको भनाइ छ। यो अवस्थामा अब के हुन्छ, प्रधानमन्त्रीको कदम कस्तो हुन्छ त?
अहिले तपाईँलाई राष्ट्रिय राजनीतिमा तीनवटा सम्भावनाका कुरा हो।
एउटा पहिलो हामीले त अब निर्वाचनमा जाउँ, यो खालको असमञ्जस र अनिर्णयको स्थिति उत्पन्न हुन्छ, त्यसो भएको हुनाले संसदभित्रको यो खालको स्थितिलाई अन्त्य गरेर जनता नै मतलब चाहिँ लोकतन्त्रमा जनताले दिने म्यान्डेट नै सर्वेसर्वा हो, त्यसो हुनाले जनतालाई नै मतलब चाहिँ उठान्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यस कारणले हामी निर्वाचनमा गयौँ। यद्यपि सम्मानित अदालतले अर्को फैसला गरिदियो, अब अदालतको फैसला राजनीतिक रूपले हामी असहमत हौँला, तर अदालतको फैसला हामी मानेर जाने कुरा हो, मान्छौँ होइन, कार्यान्वयन पनि भइरहेको छ। त्यसो हुँदा अब एउटा विकल्प यो हो। यद्यपि त्यो विकल्पलाई अदालतले रोकिदिइसकेपछिको अर्को विकल्प भनेको वर्तमान सरकारको निरन्तरता हो। हामी यो सरकारको निरन्तरताको पक्षमा छौँ र त्यस कारणले हामी संसदमा रहेका राजनीतिक दलहरूसित संवाद अगाडि बढाइरहेका छौँ। त्यसको पहिलो चरणमा जनता समाजवादी पार्टीसित हाम्रो संवाद भइरहेको छ। विषयहरूमा हामी नजिकिरहेका छौँ, जुन कुरा मैले तपाईँलाई व्याख्या गरेँ। यो स्थितिको निरन्तरता नै हाम्रो मतलब पहिलो प्राथमिकता हो। यदि यो स्थिति उत्पन्न हुन सकेन भने त संसदले अब जे निकास दिन्छ त्यही बाटोतर्फ जानुपर्छ। संसदले निर्णय पनि नदिने अनि संसद चाहिँ रहिरहन्छ भन्ने कुरा अथवा निर्वाचनमा जान पनि सकिँदैन भन्ने कुरा सायदै होला मेरो विचारमा। किनभने आखिर एक वर्ष 1.5 वर्षपछि 18 महिनापछि र 19 महिनापछि हामी निर्वाचनमा त जानै छ। दोस्रो विकल्प निर्वाचन नै हो।
त्यसो भए निर्वाचनको लागि वातावरण बनेको छ त?
अब तेस्रो विकल्प भनेको निर्वाचन होइन, यस्तो हो नि त, वातावरण बन्ने भन्ने कुरा त त्यसो भए यस्तै राखिरहने, अनिर्णयको बन्दी बनाएर कि त मतलब चाहिँ यो सरकारको निरन्तरता हुनु पर्यो, कि चाहिँ निर्वाचनमा जानु पर्यो, कि ठिक छ ल वर्तमान सरकार हाम्रो पार्टीको ले नेतृत्व गरिरहेको सरकारलाई हटाएर अरू मिलेर सरकार बनाउनु पर्यो।
तपाईँले त्यस
योभन्दा बाहेक अर्को मुलुकलाई अनिर्णयको बन्दी बनाएर राजनीतिक दलहरूले राजनीति गर्छु भन्नेहरूले जे पनि गर्न पाइन्छ आफ्नो स्वार्थका लागि, कसलाई प्रधानमन्त्री बनाउनु मन लागेको छ अनि कसलाई हटाउन मन लागेको छ व्यक्तिगत रूपमा, त्यो व्यक्तिगत रूपमा कसका कुण्ठा र कसका आकाङ्क्षा पूर्तिका लागि मुलुकलाई बन्दी बनाइनु हुँदैन भन्ने नै हाम्रो भनाइ हो। त्यसो भए मुलुकलाई बन्दी नबनाउनका लागि अहिले तिनवटा विकल्प हो। त्यसमध्येको पहिलो विकल्प के हो कि यो सरकारको निरन्तरता दिउँ भनेर हामी प्रयासरत छौँ। हामी त्यो निकास दिनैका लागि पनि प्रयासरत रहेका छौँ। त्यस कारणले हामीले संवाद, सघन किसिमको संवाद अगाडि बढाइरहेका छौँ, लचिलोका साथ हामी प्रस्तुत भइरहेका छौँ। दोस्रो विषय के हो भनेर भन्दाखेरि दोस्रो चाहिँ तपाईँको निर्वाचनमा जाउँ। त्यसो हो भने निकास दिन नसक्ने हो, निकास हुँदैन भन्ने लाग्छ भने जनतालाई निकास दिनुहोस्। हामीले संसद वर्तमान संसदको यो कम्पोजिसनबाट हामी निकास निकाल्न सकेनौँ भनेर जनतामा जाउँ। त्यो पनि हुँदैन भने ठिक छ त ल, मतलब चाहिँ को को मिलेर सरकार बन्न सक्छ, मिलेर सरकार बनाउनुहोस् भनेर मतलब चाहिँ हामीले त्यो अप्सन ओपन गरेका छौँ। तिनवटा विकल्पमध्ये एउटा विकल्पमा जानु अनिवार्य छ। होइन तपाईँ अहिले जे जे भइरहेको छ समर्थन गरे जस्तो गर्ने, तर मतलब चाहिँ बाहिर विरोध गरिरहने, काम गर्न नदिने, निर्णय गर्न नदिने, काम गरेर अगाडि बढ्न नदिने, चौतर्फी घेराबन्दीमा पार्ने सरकारलाई, प्रधानमन्त्रीलाई, यो खालको प्रवृत्तिले कहाँ पुर्याउँछ हामीलाई? छ मतलब चाहिँ निकासमा जाउँ, होइन भने त मलाई लाग्छ मतलब चाहिँ हाम्रा बाहिर रहेका साथीहरू, संसदभित्र रहेका र बाहिर रहेकाहरूको पनि दायित्व के हो त भन्दा जुन निकास हो त्यो निकासतर्फ जानका लागि वातावरण बनाउने होइन, राष्ट्रका लागि केन्द्र भागमा राख्दाखेरि मुलुकलाई केन्द्र भागमा राख्ने हो भने, नेपाली जनतालाई केन्द्र भागमा राख्ने हो भने यो खालको अनिर्णयको बन्दी, यो खालको असमञ्जस स्थिति, यो खालको मतलब चाहिँ अन्यलको स्थिति राखिरहनुहुन्छ मुलुकका लागि। बाहिर प्रचार चाहिँ सङ्कटग्रस्त भयो यो भयो भनेर गर्ने, अनि भित्री रूपमा निर्णयको कुनै प्रक्रियामा जान पनि नदिने, त्योतर्फ जानका लागि वातावरण पनि नबनाउने, यस्तो गैर जिम्मेवार तरिका मतलब चाहिँ कुनै जिम्मेवार नागरिकले अपनाउन मिल्छ? त्यो हुँदैन। त्यसो हुँदा राजनीतिक दलहरूले पनि र नागरिक समाजले भन्नेले पनि अरू कसैले पनि एउटा मतलब चाहिँ निकास के हो त्यो निकासतर्फ जानका लागि प्रोत्साहित गर्नुपर्छ। जुन निकास उपयुक्त हुन्छ र सहमति हुन्छ त्यो निकासमा अगाडि जानका लागि बाटो खोल्नुपर्छ।
होइन, प्रधानमन्त्री राजीनामा दिनुपर्छ। उहाँले असंवैधानिक कदम चाल्नुभयो, संसद विघटन गर्नुभयो, अदालतले चाहिँ संसद पुनर्स्थापना गरिसकेपछि अब प्रधानमन्त्री केपी शर्मा ओली पदमा बस्न मिल्दैन,
प्रधानमन्त्रीले राजीनामा दिएपछि के हुन्छ त ऋषिजी? एउटा जवाफ दिनुहोस्। तपाईँले यो पटक पटक सोधिरहनु भएको छ, मैले तपाईँलाई धेरैचोटि भनिसकेको छु। प्रधानमन्त्रीले राजीनामा दिएपछि के हुन्छ कि? अहिले प्रधानमन्त्रीले अहिले पनि त हामीले भनेका छौँ नि, अहिले राजीनामा दिए पनि नदिए पनि विकल्प लिएर आउनुहोस्, हामी छोड्छौँ भनेको छैन।
नयाँ सरकार बन्छ, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ।
अनि दिएको समर्थन फिर्ता लिन नसक्ने, दिइराखेको समर्थन, अनि त्यसपछि राजीनामा दियो भने के गरेको यो? के भन्न खोजेको यो? यसले समाधान हुन्छ? जायज कुराको र जायज हिसाबले पो कुरा अगाडि सार्नु पर्यो। त निकास के हो त्यो निकास लिएर आउँ, निकासमा सहमति गरौँ, जसका बिचमा सहमति हुन्छ त्यो सहमति बनाएर अगाडि जाउँ भनेर बाटो मतलब चाहिँ प्रशस्त गरिदिइसकेपछि अब यो गर यो गर भनेर मतलब चाहिँ भन्नुको के अर्थ रहन्छ?
र नेपाली कङ्ग्रेसले आधिकारिक रूपमा भन्यो नि त अब प्रधानमन्त्री राजीनामा दिनुपर्छ, वैकल्पिक सरकार हामी बनाउँछौँ भनेर शेरबहादुर देउवाले भन्नुभएको छ, म प्रधानमन्त्री बन्छु भनेर।
कङ्ग्रेसले भने पनि त जायज र उचित कुरा, अनि कङ्ग्रेसले भन्दैमा मतलब चाहिँ त्यो गरिहाल्नुपर्छ भन्ने छ र? कङ्ग्रेससित मतलब चाहिँ पुग्छ भने कङ्ग्रेसले अरूलाई मिलाएर ल हामीले मिलाएर आयौँ त छोडिदिए भने त प्रधानमन्त्री छोड्छु भनेकै छ त। कङ्ग्रेसलाई बाटो रोकेको छ र? राजीनामा प्रधानमन्त्रीले नदिएको कारणले कङ्ग्रेसले अरू तीन दललाई मिलाएर मतलब चाहिँ बहुमत जुटाउनलाई कुनै बन्देज भएको छ र? सरकारले कुनै नगर भनेर मतलब चाहिँ काहीँ रोक लगाएको छ र? कङ्ग्रेसले तिनवटा दलका बिचमा बस्ने, ल हामी तिन दल मिल्यौँ अब तपाईँ छोडिदिनुहोस् भने भोलिपल्ट प्रधानमन्त्री छोडिदिन्छु भनेको छ त। प्रधानमन्त्री छोड्छु नभने पनि बस्न पाइँदैन, हामीलाई थाहा छ नि त। संविधान कानुन अनुसार वर्तमान व्यवस्थाले त्यो कुरा अनुमति दिँदैन, त्यसो हुँदा बसिँदैन। त्यसो भए त्यो मिलेर आए भइहाल्यो नि,
त्यसमा बहुमत पुर्याएर आउँदाखेरि तपाईँहरू सरकार छोड्न तयार हुनुहुन्छ।
छोड्नुपर्छ। त्यो त ए ऋषिजी, त्यो त सर्वमान्य कुरा हो नि, त्यसमा कहीँ दायाँ बायाँ हुन्छ? लोकतन्त्रमा शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। त्यो सुन्दर पक्षलाई आत्मसात गरेर जाउँ, शान्तिपूर्ण हिसाबले सत्ता हस्तान्तरण गर्ने बाटो चाहिँ अलिक फराकिलो बनाउँ, जनताको बिचमा जाउँ। यो वर्तमान उसले निकास दिएन, यसले अप्ठ्यारो स्थिति उत्पन्न गरौँ भनेपछि जनता नै सर्वेसर्वा हुन्, उनीहरूलाई फैसला गर्न दिउँ भने आउँ हामीले। त्यो कुरामा मतलब चाहिँ सहमत हुन अथवा त्यो बाटोलाई रोकिसकेपछि अब संसदभित्रैबाट विकल्प खोज भने हो भने संसदभित्रैबाट खोज्ने विकल्पका लागि मैले अघि नै भने तिनटै विकल्पका लागि हामी खुला छौँ। हामीले यही सरकारको निरन्तरताका लागि पनि कोसिस गरिरहेका छौँ, तर हाम्रो कोसिस विद्यमान कानुन विद्यमान संविधान भित्र रहेर खोज्ने हो। र त्यति मात्र होइन, प्रधानमन्त्रीले सार्वजनिक रूपमा बोलिसक्नु भएको छ, अनुचित किसिमका सम्झौताहरू म गर्दिनँ भनेर उहाँले भन्नुभएको छ। त्यसो हुनाले अनुचित र मतलब चाहिँ गलत किसिमका सम्झौता नगरिकन उचित हिसाबले संविधान र कानुन अनुसारको बाटो निस्किन्छ भने हामी निकास सहमति गरेर निरन्तरता दिने। त्यो हुँदैन भने जनताको बिचमा जाउँ, त्यो पनि हुँदैन भने ठिक छ, हामी बाहेक अरूको सङ्ख्या पुग्छ, टेक्निकली मतलब चाहिँ 138 भन्दा माथि हुन्छ भने आउनुहोस् तपाईँहरू मिलेर छोड्छौँ। यहाँभन्दा अर्को प्रधानमन्त्रीले के भन्ने?
तर पनि देशको राजनीतिको निकासको जुन किसिमको चाबी त प्रधानमन्त्रीको हातमा छ नि,
तिनटै बाटोको लागि म चाहिँ खुला छु। के छ प्रधानमन्त्रीको हातमा रहेको तिनटै चाबीका बारेमा प्रधानमन्त्रीले
उहाँले चाहिँ राजीनामा दिने बित्तिकै सबै मागहरू सम्बोधन हुन्छ, निकास पाउँछन् देशले, सबै शक्ति एक हुन्छन्। प्रधानमन्त्रीको विरुद्ध तपाईँलाई थाहा छ, तपाईँकै पार्टीभित्र मोर्चाबन्दी छ
होइन, अरू के हुन्छन्को कुरा भएन नि। प्रधानमन्त्रीले मेरो पार्टीले के नीति बोक्ने, मेरो प्रधानमन्त्रीले कुन मतलब चाहिँ नीति बोकेर अगाडि जाने त हाम्रो कुरा हो नि, हामीले निर्णय गर्ने कुरा हो। कोसित मिल्दा हामीलाई ठिक हुन्छ, कोसित मतलब चाहिँ प्रतिस्पर्धा गर्दा ठिक हुन्छ, त्यो हामीले निर्णय गर्ने कुरा हो। हामीले कहाँनिर रोकेका छौँ अहिलेको निकास अगाडि जानको लागि? हाम्रै तहबाट पहल गरेर पनि हामी अगाडि बढिरहेका छौँ। पहिलो मैले भनिहालेँ तपाईँलाई, वर्तमान सरकारको निरन्तरताका लागि पहल भइरहेको छ, नभए निर्वाचनमा जाउँ भन्ने कुरामा हामीले मतलब चाहिँ कोसिस गरिरहेका छौँ। अरू दलहरूसित निर्वाचनमा जाउँ भनेर प्रधानमन्त्री बारम्बार आह्वान गरिरहनु भएको छ। त्यस्तो पनि हुँदैन भने तपाईँहरू मिलेर आउनुहोस्, म छोड्छु भनिरहनु भएको छ। यहाँभन्दा अर्को प्रधानमन्त्रीले गर्ने के हुन्छ?
होइन? प्रधानमन्त्रीले खुरुक्क राजीनामा दिएर बस्ने नि,
अनि राजीनामा दिएपछि चाहिँ हुन्छ के ऋषिजी?
नयाँ सरकार भन्छ। शेरबहादुर देउवाले भन्नुभएको छ म बहुमत पुर्याउँछु,
राजीनामा दिएपछि प्रधानमन्त्री राजीनामा दिएका भोलिपल्ट के हुन्छ? तपाईँ फेरि बारम्बार यही कुरा, जुन कुराको सान्दर्भिकता छैन, जुन कुराको औचित्य छैन, त्यही कुरा तपाईँ बार बार सोधिरहनु भएको छ। तपाईँले सोद्धा पनि ध्यान दिनु पर्यो नि। निकास दिनलाई प्रधानमन्त्री तयार छ, सङ्ख्या पुर्याएर आऊ, ल प्रधानमन्त्री राजीनामा दिनुभयो, 138 पुगेन भने के हुन्छ? नपुगे भोलिपल्ट अहिले प्रधानमन्त्री राजीनामा नदिँदा चाहिँ 138 पुर्याउनलाई कुनै रोकावट छ?
तर महन्त ठाकुरले त प्रधानमन्त्रीलाई साथ दिनुभयो नि त, जसपाभित्र मतहरू विभाजित भयो नि त, दुई कित्ता भयो, दुई धार भयो नि त।
138 पुर्याउनुहोस्। होइन, म अहिले के भयो, जसपाभित्रको औपचारिक रूपमा केही भएको छ अहिलेसम्म? औपचारिक रूपमा नभएको कुरामा तपाईँले बाहिर अनुमानका आधारमा उनीहरूले कसले इन्डिभिजुअली बोले आधारमा मतलब चाहिँ निर्णय हुन्छ? जसपाभित्रको औपचारिक निर्णय हुन्छ नि त त्यो प्रक्रियामा गएपछि, त्यो हुन दिनुहोस् न, त्यसमा प्रोत्साहित गर्नुहोस् न, तपाईँले निर्णय गर्नुहोस्। तपाईँले औपचारिक निर्णय नगर्दाखेरि यस्तो भयो भने बरु उहाँहरूलाई घचघच्याउनुहोस् तपाईँहरू मिडियाका साथीहरूले पनि।
त्यसो महन्त ठाकुर र प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा राम्रो सम्बन्ध छ।
राम्रोसँग चाहिँ कुराकानी भइरहेको छ।
डाक्टर राजन भट्टराई, अब तपाईँ परराष्ट्र मामिलाको पनि ज्ञाता हो, मलाई के बताउनुहोस् भन्दाखेरि उत्तरी नाका छाड्दैछन् व्यवसायीहरूले, उत्तरी नाकाबाट हामीलाई घाटै घाटा भो, तातो पानी कहिले खुल्छ कहिले बन्द हुन्छ, रसुवागढी पनि कहिले खुल्छ कहिले बन्द हुन्छ।
हजुर,
त्यसो भएर अब हामी उत्तरी नाकाबाट व्यापार गर्दैनौँ, व्यवसाय गर्दैनौँ भनेर व्यापारीले भन्न थाले। किन?
एउटा अप्ठ्यारो स्थितिबाट हामी गुज्रिरहेका छौँ। अब त्यसमा अलिकति सहज हुनुपर्ने, सहज हिसाबले जान सक्ने स्थितिका लागि हाम्रो प्रयास जारी छ। चिनिया पक्षलाई हामीले यसमा मनाउन कोसिस गरिरहेका छौँ। अब अलिकति सहज हुन खोज्छ, फेरि कोरोनाको यताको स्थितिले गर्दाखेरि उनीहरूभित्रैको देशभित्रैको स्थितिले गर्दा उनीहरू बढी सतर्क छन्। उनीहरूको त्यो बढी सतर्कताका कारणले गर्दाखेरि हामीले अप्ठ्यारो भोग्नु परेको छ। अब यो अप्ठ्यारोको बारेमा विशेष गरी व्यापारिक समुदाय र हाम्रा उपभोक्ताहरूका बिचमा जुन समस्या उत्पन्न भएको छ अथवा उहाँहरूले जे अप्ठ्यारो भोग्नु परेको छ त्यसका बारेमा सरकार संवेदनशील छ। त्यसका लागि त्यो हटाउने प्रयास चाहिँ जारी छ। अब अहिले मैले भन्न सक्ने यति नै हो।
तर व्यवसायीहरूको पीडालाई तपाईँले किन सम्बोधन गर्नु भएन त?
अनि व्यवसायको कुरा सम्बोधन भनेको के?
व्यवसायीहरूले त भनेका छन् नि,
व्यवसायको कुरा सम्बोधन भनेको त्यो नाकालाई सुचारू गर्नु पर्यो उहाँहरूको भनाइ छ। हामीले बारम्बार चिनिया पक्षसित कुरा गरिरहेका छौँ। केही समय अलि सहज हुन्छ अनि फेरि कोरोनाको स्थिति अलिकति यता बढ्न थालेपछि वा उनीहरूको देशभित्र बढ्न थालेपछि उनीहरूले त्यसमा कडाइ गर्छन्। तपाईँलाई थाहा छ अब अन्तर्राष्ट्रिय नाका हो, अन्तर्राष्ट्रिय नाका एकपक्षीय रूपमा निर्णय गरेर कार्यान्वयनमा जाने स्थिति हुँदैन, द्विपक्षीय रूपमा नै निर्णय गर्नुपर्छ र द्विपक्षीय रूपमा निर्णय गर्ने स्थितिमा उनीहरूसँग सहमति गर्ने कोसिस भइरहेको छ र हाम्रा तर्फबाट अधिकतम कोसिस भएको छ। म यहाँलाई उच्च तहदेखि हाम्रो तल्लो मतलब विभिन्न च्यानलहरू जुन छन् हाम्रा बाइलेटरलका सम्बन्धका, ती च्यानलहरूलाई हामीले प्रयोग गरिरहेका छौँ।
तर व्यापारीले भन्न थालिसक्यो अब हामी दक्षिणकै नाकातिर जान्छौँ, अब हामी भारतसँगै काम गर्छौँ मिलेर आइसक्यो प्रतिक्रिया।
होइन, अब उहाँहरूलाई त्यस्तो लाग्छ भने त्यसमा व्यापारी त स्वतन्त्र हुनुहुन्छ नि, उहाँहरूले त्यो गर्न पाउनुहुन्छ, त्यसमा उहाँहरूलाई हामीले रोक्न मिल्दैन। उहाँहरूलाई जता सहज हुन्छ, सरकारले त के हो भने सहजता उपलब्ध गराइदिने हो। निर्णय गर्ने, कता व्यापार गर्दा कता नाफा हुन्छ, के गर्दा आफ्नो मतलब व्यवसाय अगाडि जान्छ, त्यो निर्णय गर्ने त व्यापारीहरूले आफ्नो इन्डिभिजुअल स्वतन्त्र हुनुहुन्छ, गर्न सक्नुहुन्छ।
अब कोभिडको कुरा गर्दाखेरि धेरै समस्याहरू आएको छ, सङ्क्रमण बढेको बढै छ, अब लकडाउनको सम्भावना कति छ, स्कुल कलेज त बन्द हुँदैछ 3 साताको लागि।
अब लकडाउनको विषयमा अथवा सम्भावना म अहिले त्यति ऊ देख्दिनँ। लकडाउन नै समस्याको समाधान होइन। हामी अलिकति सतर्क हुन सक्दाखेरि, सचेत समुदाय सचेत सतर्क भइदिँदाखेरि मेरो विचारमा लकडाउन नै जानुपर्छ भन्ने स्थिति होइन। तर जहाँसम्म विद्यालयहरूको सन्दर्भ छ, त्यहाँ चाहिँ बालबच्चाहरूको र अहिले बढी चाहिँ सङ्ख्या बालबच्चाहरूमा सङ्क्रमण बढी देखिएको कारणले गर्दाखेरि अब उनीहरूलाई तपाईँले एउटा उमेर पुगेको मान्छेले पो बुझ्छ कि मैले मास्क लगाउनुपर्छ, मैले डिस्टेन्स मेन्टेन गर्नुपर्छ, म सतर्क हुनुपर्छ, यस्तो भइरहेको छ भन्ने बालबच्चाका लागि त्यति कुराको त ऊ हुँदैन। त्यसो भए विद्यालय पठाउने, तर विद्यालयमा उनीहरूलाई नखेला भन्ने, डिस्टेन्स मेन्टेन गर भन्ने कुराको व्यवहारिक हिसाबले असम्भव भएको हुनाले यस विषयमा चाहिँ अलिकति ध्यान दिनुपर्छ कि भनेर सिसिएमसीले एउटा प्रस्ताव अगाडि सारेको छ। यद्यपि क्याबिनेट बसेको छैन, क्याबिनेट निर्णय नगरिन्जेली मैले अहिले यही हुन्छ भनेर भन्न मिल्दैन। तर आम मतलब पूर्ण रूपको लकडाउनको सम्भावना चाहिँ म अहिले देखिरहेको छैन। त्यतातिर जानु हुँदैन, किनभने त्यसले धेरै ठुलो असर गर्यो। बढी चाहिँ हामीले मान्छेलाई डिस्टेन्स मेन्टेन गर्नुहोस्, मास्क लगाउनुहोस्, सेनिटाइजरहरू प्रयोग गर्नुहोस्, यो र मतलब चाहिँ जति पनि सतर्कता अपनाउनु पर्ने विषयहरू छन् ती विषयहरूमा ध्यान दिनुहोस् भनेरै जानुपर्छ अहिलेको क्षणमा भन्ने धारणा रहिरहेको छ।
Thank you so much doctor Rajan Bhattarai, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद।